अरू दल फुटाउँदै सत्ता जोगाउने रणनीतिमा लागेका प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नै पार्टीभित्रबाट अप्ठ्यारोमा परेका छन्। पछिल्लो समय माओवादी केन्द्र नै विभाजन हुने हल्ला समेत राजनीतिक वृत्तमा चल्न थालेको छ। विशेषतः उपमहासचिव जनार्दन शर्मा समूह माओवादीभित्र असन्तुष्ट छ। माओवादीभित्रको असन्तुष्टि प्रदेश सरकार विस्तारदेखि बजेटकै विषयमा समेत देखिएको छ। माओवादी सांसदहरूले सार्वजनिक रूपमै बजेटले सही बाटो समात्न नसकेकोदेखि परम्परा पछ्याएको आरोप लगाइरहेका छन्। माओवादी केन्द्रका सांसद समेत रहेका नेता माधव सापकोटाले बजेट परम्परा धान्ने गरी आएको भन्दै यसको गम्भीर आलोचना गरेका छन्।
यो बजेट वितरणको प्रणालीमा पुरानो मानसिकताबाट माथि उठ्न सकेका छैनौँ र हामीलाई अहिलेसम्म एउटा कस्तो मानसिकता छ भने माथिबाट बजेट बाँड्न सक्दा मात्रै निर्वाचन जित्न सकिन्छ, त्यसबाट सुविधा प्राप्त गर्न सकिन्छ भन्ने एउटा ह्याङओभरले काम गरिराखेको छ। यति कुरा हामीले निर्ममतापूर्वक भन्नै पर्छ र समीक्षा गर्नुपर्छ। यसरी हेर्दा सुरुवातमै हामी यो पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका, सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ फेरि। त्यसैले यहाँ निश्चित कोही व्यक्तिहरूको नियतिले समेत गडबडी गर्न नपाउने गरिकन हामीले विकास गर्नुपर्ने भनेको चाहिँ विधि नै हो। त्यसरी हेर्दा राष्ट्रिय राजमार्ग, राष्ट्रिय गौरवका आयोजना र निश्चित तोकिएका केही परियोजना आयोजनादेखि बाहेक अरू सबै अधिकार र साधन स्रोतहरूलाई हामीले प्रदेश र तलका सरकारहरूमा केन्द्रित गर्न सकेर मात्रै मलाई लाग्छ यो प्रतिनिधि सभाको ओज गरिमालाई बढाउन सकिन्छ।
नेता सापकोटाले बजेटले मुलुकको विकास, समृद्धि र समाजवादतर्फको बाटो समात्न नसकिने भन्दै आलोचना गरेको 24 घण्टा नबित्दै प्रभावशाली नेता जनार्दनले समेत बजेटमा सार्वजनिक आक्रोश पोखेका छन्। उनले बजेट प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता जनाए जसरी आउन नसकेको भन्दै बजेटले संघीयताको उपहास गरेको आरोप लगाएका छन्।
सङ्घको सरकारको बजेटपछि अब भोलि नै प्रदेशको सरकारहरूले बजेट ल्याउँदैछ। असार 10 गतेभित्र 10 गते स्थानीय तहले बजेट ल्याउने कार्यतालिकाहरू रहेको छ। देशैभरिका स्थानीय तहका प्रमुखज्यूहरूले मलाई आग्रह गर्नुभएको छ, अनुरोध गर्नुभएको छ कि हाम्रो कुरा रोस्टमबाट राखिदिनु होला भनेर। मलाई जायज र आवश्यक ठानेर मैले त्यो कुरा यहाँ राख्न गइरहेको छु। विशेष गरी हामी अहिलेको सङ्घीयताको कार्यान्वयनसँग सम्बन्धित विषयमा सङ्घीयता कार्यान्वयनलाई सही ढङ्गले नगर्दाखेरि हाम्रा विभिन्न तहका सरकारहरूमा समस्याहरू पैदा हुने गरेका छन् र बजेटको विनियोजन, विन्यास र अनुमानमा समस्या देखिँदा हरेक तहका सरकारहरू प्रभावित हुने गरेका छन्। त्यसको समाधान गर्नेतर्फ यो सदनमा छलफल हुन जरुरी छ र सरकारले यसमा गम्भीर हुन जरुरी छ। त्यसो गरिएन भने सङ्घ मात्रै होइन, प्रदेश पनि र स्थानीय तह पनि आफ्नो काम गर्न सक्दैन, असफल हुन्छ।
बजेट ल्याउने अर्थमन्त्री वर्षमान पुन र जनार्दन शर्मा पार्टीभित्रका आन्तरिक प्रतिस्पर्धी समेत हुन्। तर शर्माले वर्षमानलाई भन्दा पनि प्रचण्डमाथि नै ठाडो प्रश्न गर्दै आएका छन्। प्रचण्ड र जनार्दन बीच गत फागुनमा माओवादी केन्द्रले पहिलो पटक विधान अधिवेशन गर्दा नै विवाद छतछुल्ल भएको थियो। विधान अधिवेशनमा जनार्दनको पूरक प्रस्तावले माओवादी केन्द्रभित्र तरंग ल्याएको थियो। उनले सबै पदमा महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने, मनोनयन र चयन बन्द गर्नुपर्ने प्रस्ताव अघि सारेका थिए। अर्कोतर्फ आफू विरुद्ध गए मोहन वैद्य र नेत्रविक्रम चन्दको हालत बनाइदिने भन्दै प्रचण्डले घुमाउरो पाराले चेतावनी दिँदै आएका छन्। गत जेठ 23 गते पोखरामा आयोजित आन्तरिक प्रशिक्षणमा प्रचण्डले पार्टी होइन गुट बनाउँदा समस्या आएको भन्दै आक्रोश पोखेका थिए। गुट बनाउने मात्रै होइन, उनले पार्टी नै फुटाउने सोच्नेहरूको हालत मोहन वैद्य र नेत्रविक्रम चन्द विप्लवको जस्तो हुने चेतावनी समेत दिएका थिए।
जतिसुकै दस्तावेज लेखे पनि, जतिसुकै प्रशिक्षण गरे पनि पार्टीभित्र दिन प्रतिदिन मौलाउन खोजेको भनेको अराजकतावाद, व्यक्तिवाद, गुटवाद र आत्मकेन्द्रित प्रवृत्ति नै बढ्दै गयो, बढ्दै गयो। हामीले बल गरेर पार्टी बची त राख्यौँ। मेरो भनाइको तात्पर्य के होइन भने पार्टी झन् पछि झन् सिद्धियो भन्न त म चाहन्न, तर हामीले जे अपेक्षा गरेर महाधिवेशनबाट नेपाली क्रान्तिको समाजवादी बाटो कस्तो भन्ने बारे चर्चा गरेका थियौं, त्यो दस्तावेज छलफल हुँदासम्म महाधिवेशनको हलसम्म त हामी सबैको निम्ति त्यसले केही न केही ऊर्जा दियो। तर महाधिवेशनबाट निक्लेपछि जब यथार्थ जीवनमा जाने क्रममा त्यो धेरै त्यसले काम गरे जस्तो देखिएन। त्यसले धेरै नै ऊर्जा दिएर चाहिँ जीवनमा र हाम्रो आचरणमा एउटा क्रान्तिकारी रूपान्तरण आयो भनेर उत्साहित हुने स्थिति देखिएन।
विधान अधिवेशनबाट शर्माको प्रस्ताव पास भएपछि प्रचण्डले प्रतिशोध साधेको रूपमा लिएका छन्। त्यसपछि प्रचण्डले जनार्दनलाई खासै जिम्मेवारी दिएका छैनन्। शर्मा निकट भनिने सुदूरपश्चिमका खगराज भट्टलाई सुदूरपश्चिम प्रदेशको दलको नेताबाट हटाइएको थियो। त्यसपछि भट्टले पनि प्रचण्डको आलोचना गर्न सुरु गरेका थिए। जनार्दनले आफ्नो पक्षमा कति सांसद छन् भनेर छलफल समेत चलाइसकेका छन्। उनको पक्षमा संघीय संसद र राष्ट्रिय सभामा 15-16 जना सांसद रहेको बताइन्छ। विधान अधिवेशनमा पनि शर्माको प्रस्तावको पक्षमा बढी नेताहरूको समर्थन रहेको बताइन्छ। अर्कोतर्फ पूर्व माओवादी घटकहरू एक हुने भनेर प्रचण्डले लामै समय कसरत गरे पनि हालसम्म कसैलाई मिलाउन सकेका छैनन्। प्रचण्डको चाहना मिसन 2084मा पूर्व माओवादी घटकहरू मिलाएर निर्वाचनमा जाने र शक्ति आर्जन गर्नेछ, तर उनलाई आफ्नो पार्टीभित्रैबाट झड्का लागिरहेको छ। अहिले पूर्व माओवादीहरू एकताका लागि छलफलमा पनि जुट्न सकेका छैनन्। पूर्व माओवादी नेताहरू डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द, आहुति लगायतका नेताहरू मिल्ने पक्षमा देखिँदैनन्। व्यक्तिगत स्वार्थका कारण धुजा धुजा भएको माओवादी अझै पनि जुट्ने भन्दा फुट्ने नै सम्भावना बढी भएको देखिन्छ।